दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन भुलेर पनि नराख्नु यी चार स्थानमा पैसा, धन, रुपियाँ। यदि यी चार स्थानमा हामीले गडबड गरिकन यो धनलाई राखेका खण्डमा, यो पैसालाई राखेका खण्डमा, लक्ष्मीलाई राखेका खण्डमा सदैव कंगालको स्थिति रहन्छ सज्जनवृन्द। दरिद्रता, कष्टता, रोकावट, बाधा, व्यवधान उत्पन्न भइरहन्छ। ऋण रोग शत्रुको चपेटामा सदैव परिराख्नुपर्छ सज्जनवृन्द। त कुन कुन त्यस्ता ठाउँहरू हुन् त जहाँ धन पैसालाई राख्न हुँदैन सज्जनवृन्द, त्यसको विषयमा आजको कार्यक्रममा चर्चा हुनेछ। कृपया अन्तसम्म हेरेर सुनेर कमेन्ट गर्न सक्नुहुनेछ। जय रहोस् भन्दै यदि नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्न नभुल्नुहोला सज्जनवृन्द। र विशेष गरिकन धन लक्ष्मी, यसै पनि लक्ष्मी माताको हामीले पूजा गर्छौँ, आराधना गर्छौँ। लक्ष्मी प्रसन्न भएका खण्डमा, सदैव दाहिनी भएका खण्डमा हामीलाई धन धान्य ऐश्वर्य आदिको वृद्धि घरमा भइराख्दछ सज्जनवृन्द। घरमा सदैव शान्ति बनिरहन्छ जब माता लक्ष्मीको कृपा आशीर्वाद हाम्रो घर गृहमा हुन्छ, तब छुट्टै आनन्ददायक इन्भाइरोमेन्ट क्रिएट हुने गर्दछ। त विशेष गरिकन यी चार ठाउँमा भुलेर पनि नराख्नु, जसले दुर्भाग्य, कष्ट, अनिष्टता, बाधा, भय, धन सहमा क्षय यस्ता प्रकृतिका स्थितिहरू निर्माण गरिदिन्छ। जतिसुकै धन कमाएर ल्याए पनि धनको सञ्चय हुन अत्यन्त मुस्किलको स्थिति बनिदिन्छ। लाभ हुने ठाउँमा हानिको स्थिति बनिदिन्छ। त सज्जनवृन्द, विशेष गरिकन हामीले राख्न नहुने पहिलो स्थान छ, धन कमाएर ल्याइन्छ। कसैको बानी के हुन्छ भन्दाखेरि विशेष गरिकन सिरानी मुनि या त बिस्तारा मुनि राख्ने बानी हुन्छ। कतिले सिधा बनाएर राख्नुहुन्छ, कतिले गुटमुट्याएर यसै राखिदिनुहुन्छ। कहिले पनि लक्ष्मीलाई धन रकम रुपियाँ भनेको पनि लक्ष्मी हो सज्जनवृन्द। त सिरानी मुनि या बिस्तारा मुनि राख्न हुन्न, सुताएर कहिले पनि राख्न हुन्न। यो गल्ती यदि हजुरले गर्दै हुनुहुन्छ भनेपछि आजैदेखि छोडिदिनुहोस्। सदैव नोक्सानको स्थिति रहन्छ, धन आउँछ सह हुन्न, ऋणै ऋणको स्थिति बनिदिन्छ सज्जनवृन्द। सिरानी मुनि, विशेष गरिकन बिस्तारा मुनि धन पैसा रुपियाँ पैसा जे भए पनि लक्ष्मी जन्ने चिज हामीले केही पनि राख्न हुँदैन। सिरानी मुनि भुलेर पनि नराख्नु होला। अर्को छ विशेष गरिकन जेन्ट्स, लेडिजको कुरा गरेको छैन मैले, अहिले चाहिँ जेन्ट्सको कुरा गर्दैछु, बोइजहरूको। विशेष गरिकन पर्स, जुन प्यान्टको पछाडिपट्टिको जुन खल्ती हुन्छ त्यहाँ हामीले पर्स राख्छौँ। त त्यो पर्समा कतिले पैसा मिलाएर राख्नुहुन्छ, कतिले सिधै गुटमुट्याएर त्यहीँ राखिदिनुहुन्छ। त लक्ष्मीलाई जहिले पनि राख्दाखेरि हामीले सिधा बनाएर राख्नुपर्छ धनलाई, रुपियाँलाई, पैसालाई सज्जनवृन्द। त पर्समा कहिले पनि भुलेर राख्न हुँदैन। पछाडिपट्टिको पर्समा विशेष गरेर माथि राख्नुहोस्, केही फरक परेन, तर पछाडिपट्टिको जुन पर्स हुन्छ त्यसमा नराख्नुहोला। यदि लेडिज आमा दिदीबहिनीहरू हुनुहुन्छ भनेपछि हजुरहरूले जुन हातमा बोक्नेवाला ब्याग हुन्छ त्यो ब्यागमा पैसा रुपियाँ पैसालाई जहिले पनि सिधा बनाएर राख्नुहोला, मिलाएर राख्ने गर्नुहोला, मिलाएर राख्ने बानीलाई विकास गर्नुहोला। यसले हजुरलाई धनको अनिकाल कहिले पनि हुँदैन, दरिद्रता अलक्षिण कहिले पनि आउँदैन सज्जन। सदैव धनको सह बनिराख्छ, विशेष गरिकन पैसालाई पर्समा मिलाएर राख्नाले। विशेष लेडिज वर्गले आफ्नो जुन ब्याग हुन्छ, मनी ब्याग हुन्छ, त्यसमा मिलाएर सिधा बनाएर राख्न सक्नुहुनेछ। यसले सदैव लक्ष्मीको कृपा, अटुट धन कहिले पनि खाली हुँदैन सज्जनवृन्द, आइ न आइराख्छ काहीँ न काहीँबाट।
अर्को छ विशेष गरिकन घरमै किन नहोस् या पूजा रुममै किन नहोस्, हजुरले भुलेर पनि दक्षिण दिशामा धनलाई कहिले नराख्नुहोला। यदि दक्षिण दिशामा दराज राख्नु भएको छ या अन्य कुनै चिज राख्नु भएको छ भनेपछि दक्षिण दिशामा पनि धनलाई कहिले पनि नराख्नुहोला सज्जनवृन्द। त यसले पनि अनेकौं प्रकारका क्लेश, बाधा, भयहरू उत्पन्न गराइराख्छ। दक्षिण कोणमा पनि नराख्नुहोला धनलाई। विशेष गरिकन हजुरले धन राख्नको लागि विशेष गरिकन पुस्तकको भित्र पनि मिलाएर राख्न सक्नुहुनेछ। आफ्नो जुन ढुकुटी दराज हुन्छ त्यसमा पनि सकिन्छ भगवानको कुनै पुस्तक सानो भए पनि हनुमान चालिसा या लक्ष्मी चालिसा या कुनै पनि चालिसा देवी देवताको जुन पुस्तक हुन्छ त्यो पुस्तकको साथमा पनि राख्न सक्नुहुनेछ। विशेष गरिकन धन रुपियाँ पैसालाई सज्जनवृन्द यसले सदैव घरमा अनिकाल लाग्न दिँदैन, दरिद्रताको नाश भइराख्छ, सदैव लक्ष्मीको वृद्धि भइराख्छ। घरमा रहेको जुन क्लेश, भय, बाधा, दुर्भाग्य यी सबै चिजहरूलाई नष्ट पारिदिन्छ। जहाँ लक्ष्मीको कृपा हुन्छ, लक्ष्मीको वास हुन्छ, त्यहाँ कहिले पनि अमङ्गल हुँदैन, सदैव मङ्गलकारी रहन्छ। भगवती माताको आशीर्वाद सदैव बनिरहन्छ सज्जनवृन्द। र अर्को छ खल्तीमा हामीले धन रुपियाँ पैसा मैले भने नि नाभिभन्दा तलपट्टिको भागमा सकभर नराख्नु होला। यदि राख्नुहुन्छ हजुरले, प्राय व्यक्तिहरूले राखेको भेटिन्छ सज्जनवृन्द। सकिन्छ खल्तीमा राख्ने, जेन्ट्स हुनुहुन्छ भनेपछि हैन, माथिपट्टिको खल्तीमा राख्न सक्नुहुनेछ, यता यता, त्यसपछि यहाँ राख्न सक्नुहुनेछ, यहाँ भित्रपट्टि पनि हुन्छ खल्ती, यहाँ पनि हुन्छ खल्ती। सबै नाभिभन्दा माथिल्तिरको भागमा हजुरहरूले राख्न सक्नुहुनेछ। यसले सदैव लक्ष्मीको वृद्धि बनिरहन्छ, लक्ष्मीको कृपा बनिरहन्छ। धनधान्यादिमा कहिले कमी हुँदैन सज्जनवृन्द। थोरै रकम कमाए पनि त्यो रकम धेरै बनिरहन्छ, लाभकारक बनिरहन्छ, नराम्रो ठाउँमा कहिले पनि जाँदैन। यदि हामीले सिरानी मुनि राख्ने भुल गऱ्यौँ भने, यदि हजुरहरूले सिरानी मुनि सदैव राख्नुहुन्छ पैसा भनेपछि या त बिस्तारा मुनि राख्नुहुन्छ भनेपछि आजैबाट त्यागिदिनु सज्जन। यो गल्ती कहिले पनि नदोहोऱ्याउनु होला। नजानुन्जेल केही भएन, अब जानिसकेपछि चाहिँ नराख्नु होला। यसले धन हानि, कष्टकर स्थिति, सदैव रोगी बिरामी हस्पिटलमा यो रुपियाँ जान्छ सज्जनवृन्द। ऋण रोगको स्थिति सिर्जना गर्दछ। जय रहोस्, मङ्गल भइरहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, जय माता लक्ष्मी कमेन्टमा लेख्न नभुल्नु।